आज बदमताङमा त्यो फोर्थ फिफ्थ टाइम होला। कोरोनाको टाइममा म मोटर बाइकमा आउँथेँ, जग्गा जग्गामा जान्थेँ, अनि पछि गाडीमा पनि यहाँ आएको थिएँ। 19मा जग्गा जग्गामा हामीलाई कहाँ पनि 19को इलेक्सनमा चाहिँ राजुलाई विपक्षी पार्टीहरूले, मेरो साथी मेरो भाइ राजुलाई विपक्षी पार्टीहरूले अलिकति हातापाई गरेको थियो, तर त्यो पोलिटिक्समा हुन्छ होइन। तर बदमताङको 99.9 जनताहरू चाहिँ एकदमै राम्रो छ। अनि म चाहिँ 17 तारिक कहिले हुन्छ भनेर पर्खिरहेको छु। मतदान होइन, मतदान चाहिँ कहिले हुन्छ, मेरो भाइको लागि कहाँ कहाँ भोट मागिरहेको छ, यो चाहिँ कहिले तुरौँ भनेर मलाई चाहिँ हतार लागिरहेको छ। 5 दिन, 4 दिन, 3 दिन त्यति काउन्ट गर्छु, अझै कति दिन छ भनेर। किनभने मलाई चाहिँ मेरो भाइ हो, भाइको लागि भोट माग्नुपर्छ, हाम्रो पार्टीको लागि, मुद्दाको लागि। भाइले हिजो मात्रै जुन चाहिँ प्रकारको सिलगढीमा होइन हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदीलाई त्यहाँ ढोकिकन नेपाली टोपी ओढाइदियो। प्राइम मिनिस्टर नरेन्द्र मोदी डल्लै स्पिचमा नेपाली टोपी लगाइकन यो ठुलो कुरा हो। अनि यो भाइले चाहिँ सक्छ, यो भाइले सक्छ। हामी साँच्ची नै यो पालि लङ्का जलाउनु हनुमानै पठाउँदैछ पक्का। म भए सक्दिनँ त्यो सबै चिज। सो भाइको लागि हामी भोट माग्दै जाँदैछौँ। आज मेरो फर्स्टमा लागेको किन भन्दाखेरि यहाँ पछि म 4वटा ठाउँ जानुपर्छ, 4वटा ठाउँ होइन। यहाँ एकछिनमा फुक्छिलिङ, त्यहाँदेखि रम्डी फरेस्ट भिलेज, त्यहाँदेखि टुक्सुङ, घुमकोमुनि, त्यसो गरेर म मोटर बाइकमा आज निक्लिरहेको छु किनभने समय छैन। हाम्रो भाइ यो एरियामा गर्छ अनि म चाहिँ त्यो ठाउँहरू जानुपर्छ। अब समय छेउ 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 आउँदैछ, खसी छिनाउने समय आइसकेको छ। दिल्लीमा बीजेपी सरकार छ, मजबुत छ, दुईटै हाउसमा मेजोरिटी छ। कलकत्तामा पनि अब बीजेपी आउने धेरै सङ्कट छ। 75-80% बीजेपी आउँछ भन्ने एउटा सङ्केत हामीले डे टु डे हेर्दैछौँ। प्रशान्त किशोर चिन्नुहुन्छ? प्रशान्त किशोरले एउटा वेबसाइटमा एउटा डायलग हुँदाखेरि पनि ओपनली प्रशान्त किशोरले चाहिँ ममता ब्यानर्जीलाई सघाउँदैछ। उहाँ चाहिँ एउटा इन्टेलिजेन्ट त्यो क्याम्पेनहरू हेर्ने मान्छे हो। उहाँले पनि भन्दैछ मोदीको लहर, बीजेपीको लहर अनस्टपेबल एकदमै बढेर गएको छ। सो कलकत्तामा पनि बीजेपी, दिल्लीमा पनि बीजेपी, अनि यहाँ चाहिँ हामीले टिभीको बटन थिचेर सुसुला मारेर होइन, अनि टिएमसीलाई भित्राएर त्यो भन्दा दुर्भाग्य हाम्रो जातिलाई हुँदैन। हामी अरू नेताहरू जस्तो बिचमा 2 सालमा छोडेर राजुलाई होइन, यिनीहरूले त धोका, बीजेपीले केही गर्दैन, यिनीहरू त जाति विरोधी भन्नु सक्दैन। 12 सालसम्म सँगै थियो त, 12 साल त बीजेपीकै प्रशंसा गर्दै थियो त। आजको दिनमा चाहिँ बीजेपी यो भएन त्यो भएन किन भनेको? ममता ब्यानर्जी अनि टिएमसीको सरकारमा उहाँ घुँडा टेकेर शरण, आफ्नो पार्टी बचाउनु, आफ्नो व्यक्तिगत बचाउनुको लागि बीजेपी यो भएन त्यो भएन भन्दैछ। सो यो पालि अध्यक्ष मोहन घिसिङले पार्टीभन्दा जातिलाई हेरेर, पक्का पार्टीभन्दा जातिलाई कुरा हुँदै थियो। हाम्रै पार्टी फ्ल्यागमा निरज भाइ खरसाङबाट उठ्ने, हाम्रै पार्टी फ्ल्यागमा म दार्जिलिङबाट उठ्ने, हामी जित्यो, जितेन निरज जित्यो। तर होम मिनिस्टरसँग कुरा गर्दा, उहाँको सिटिङ रुममा वान अन वान कुरा गर्दाखेरि जब अध्यक्षले बुझ्यो हामीले तिनटै सिट लगेर हामीले त सरकार बनाउनु सक्दैन त बेङ्गलमा।
सरकार बनाउनु सक्दैन। हामीले यहाँ उहाँले भन्नुहुन्छ डोको डोको एमएलएहरू पठायो, तर केही नापेन। जब होम मिनिस्टरले रिक्वेस्ट गर्दा यो तिनवटा सिटमा नेगोसिएट नगरिदिनुहोस्, अनि हाम्रो अध्यक्षले भन्यो ठिकै छ, तिनवटा सिट हाम्रोबाट हामी त्याग्छौँ, तपाईँ सरकार बनाउनुहोस्, तर दार्जिलिङको लागि जुन चाहिँ बारम्बार 12 साल भइसकेको छ हाम्रो जातिले हाम्रो जग्गाले बीजेपीलाई सघाइ पुर्याउँदै आएको, उहाँहरूलाई के माया तपाईँकोमा छ त्यो चाहिँ तपाईँ आएर पहाडमा मेरो जनताले चाहिँ तपाईँको मुखरबिन्दबाट दार्जिलिङमा आएर सुन्नुपर्छ भन्दाखेरि होम मिनिस्टरले भन्यो म दार्जिलिङ मात्रै होइन, म कालिम्पोङ, खरसाङ र दार्जिलिङमा आउँदैछु भनेर भन्यो। अनि त्यो धेरै हाम्रो विपक्षले भन्यो हाम्रो अध्यक्ष बिक्री भयो के भयो, तर यो 13 तारिक तपाईँहरूलाई मेरो नम्र निवेदन छ, तपाईँहरूको एरियामा तपाईँहरूको समष्टिमा यो 13 तारिक अमित शाह आउँदैछ, हजार हजार मान्छे जीएनएलएफ पार्टीले ल्याउँदैछ, 30-40 हजार मान्छे। मेरो नम्र निवेदन तपाईँको एउटा गाउँले सोचेर, तपाईँको एउटा भाइ सोचेर, दाजु सोचेर तपाईँहरूले अलिकति पाउ कष्ट गरेर तीमाथि सबसे छेउ त यो हो नि त। अब बाहिरबाट मान्छे ल्याउँदैछ तर जाम हुन्छ, तपाईँलाई थाहा छ सिंहमारीको त्यहाँ जूको त्यहाँ त्यो एरियामा जाम हुन्छ, तर तपाईँहरू अलिकति हाम्रो प्रति माया गरेर तपाईँहरू अमित शाहकोमा हामीले त्यहाँ मान्छे ड्याम्मै हुँदाखेरि अमित शाहले उहाँको मुखरबिन्द हाम्रो कान ठाडो प्रकारले हेरेर उहाँले हाम्रो लागि के सोचिदिएको छ, यो 12 साल हामीले जुन चाहिँ सहायता गरेको थियो अनि आउँदो दिनमा जुन चाहिँ सहायता गर्नेछौँ त्यसको लागि हाम्रो लागि के सोचिदिएको छ भनेर उहाँको मुखरबिन्दबाट सुनिदिनु आयो भने म धेरै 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 आभारी हुन्छु बदमथाङको लागि। अनि इलेक्सन आउँछ, हेर्छु दुःख कष्ट गरिबी बेरोजगार यो सबैको लागि मलाई लाग्छ हामी त्यो औदामा पुग्नै पर्छ। अनि तपाईँहरू साइलेन्ट जनता तपाईँहरूले त्यो जग्गामा पुर्याउँछ हामीलाई, मोहन घिसिङलाई, अजय एडवर्ड्सलाई, निरज जिम्बालाई, हाम्रो जीएनएलएफ पार्टीलाई भन्ने मेरो पुरा विश्वास छ। सो यो पालि तपाईँहरूले हामीलाई सघाउनुहुन्छ, बदमथाङ राम्रो बनाउने होइन, यहाँ उन्नति हुने, यहाँ टुरिज्म आउनुको लागि तपाईँहरूले सघाउनुहुन्छ। दार्जिलिङ पहाड सुनौलो राम्रो राम राज्य फर्काउनुको लागि तपाईँहरूले सघाउनुहुन्छ। तपाईँले कमलको फुललाई मतदान दिनुहुन्छ, म पनि दिन्छु। यति नै भन्दै तपाईँहरूको म बिदा माग्छु।